2074 सालको स्थानीय तह निर्वाचनका बेला दलहरूले घोषणापत्र तयार पार्दादेखि नेपालमा स्मार्ट सिटीको चर्चा निकै भएको छ। प्रधानमन्त्रीदेखि गाउँपालिका र नगरपालिकाका प्रमुखसम्मले स्मार्ट सिटीको भाषण पनि धेरै पटक गरिसकेका छन्। तर आम नागरिकले भने मौलिक अधिकारको उपभोग समेत सहज रूपमा गर्न पाएका छैनन्। सूचना संचार र प्रविधिको अधिकतम प्रयोग गरेर सहरको अर्थव्यवस्था, वातावरण, यातायात र प्रशासन चुस्त दुरुस्त बनाउँदै एकीकृत सेवा प्रणालीलाई चल्ने गरी नागरिकलाई समेत स्मार्ट नबनाइदासम्म स्मार्ट सिटीको अवधारणा पूरा हुन सक्दैन। घोषणा गरेर मात्रै कुनै सहर स्मार्ट पनि बन्दैन। 24 घण्टा खानेपानी, बिजुली, ढल निकास, सार्वजनिक यातायात सञ्जाल, प्रशस्त बाल तथा वृद्ध मैत्री खुला क्षेत्र स्मार्ट सिटीका लागि अनिवार्य शर्त हुन्। तर गाउँपालिकादेखि नगरपालिका र संघ सरकारसम्मले निर्वाचनमा सबैभन्दा धेरै वकालत गरेको स्मार्ट सिटीको विषय सरकार बनेपछि सेलाउँदै गएको छ।
परम्परागत हिसाबकै योजनाबद्ध सहर कसरी बनाउने, व्यवस्थित सहर कसरी बनाउने, परम्परागत आधुनिक सहरकै आधारभूत कुराहरू, बाटो ठिकठाक गुणस्तरयुक्त बाटो, खानेपानी, ढल, बिजुलीका तार युक्त नहुने भन्ने, अब यो सरकारको पहिला प्राथमिकता त्यसमा गएर देखिने गरी, गफ मात्रै गर्ने होइन। स्मार्ट सिटीको कुरा गरिसकेपछि त देखिने गरी, जनताले देखिने गरी, इम्प्लिमेन्ट कार्यान्वयन हुने गरीसम्म कुरो बढेको छैन।
सहरको अर्थतन्त्र र नागरिकको जीवनस्तरमा सुधारसहित सबै प्रकारका सेवा सुविधा लिन सक्ने भए पनि मात्रै कुनै पनि सहर स्मार्ट सिटी बन्न सक्छ। स्मार्ट सिटी बनाउन सबैभन्दा पहिले सहरका प्रमुख समस्या पहिचान गरिन्छ। अहिलेका सुविधामा के कस्ता स्तरोन्नति आवश्यक छ या के नयाँ कुरा थप्नुपर्छ भन्ने अनुसन्धान गरिसकेपछि स्मार्ट सिटी बनाउने भन्ने निष्कर्षमा पुगिन्छ। आर्थिक वर्ष 2072-73मा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको कार्यकालमा स्मार्ट सिटीको अवधारणा सार्वजनिक गरिएको थियो। तर स्मार्ट सिटीबारे देखिने गरी केही काम हुन सकेको छैन। बरु परामर्शदाताहरूको रिपोर्ट एकपछि अर्को बुझ्ने र त्यसैले अल्झने काम मात्र भइरहेको छ।
चाहिँ एउटा छिटो र छरितो ढङ्गबाट चाहिँ सेवा सुविधा पाउने, त्यो सेवा सुविधा प्रशासनिक सेवा सुविधा, स्वास्थ्यका सेवा सुविधादेखि लिएर सूचनाका सेवा सुविधादेखि लिएर चाहिँ के भन्दा उनीहरूले बाँच्न पाउने नैसर्गिक अधिकारको लागि चाहिने चिजहरूलाई चाहिँ हामीले यदि चाहिँ उच्चतम रूपमा उपयोग गराउन सकियो भने त्यो नै हाम्रो लागि सबैभन्दा चाहिँ महत्त्वपूर्ण पक्ष हुन्छ र त्यसैतर्फ चाहिँ इङ्गित भएर हामी काम गर्नुपर्छ।
अहिले विकास भएका नेपालमा कुनै पनि सहर स्मार्ट बन्न सकेका छैनन्। संघीय नेपालको राजधानी रहेको काठमाडौँ महानगरपालिकाले समेत स्मार्ट सिटीको अभ्यास गर्न सकेको छैन भने बाँकी ठाउँका लागि त स्रोत साधनसँगै नागरिकको जीवनस्तर चुनौती बनेको छ। जताततै खाल्डाखुल्डी सडक, ढलमा बगेर मानिसहरूले ज्यान जाने अवस्था, ट्राफिक बत्ती समेत नबल्ने यथार्थले स्मार्ट सिटीको अवधारणालाई गिज्याइरहेको छ।
हामीले एउटा सिटी बनाउँदाखेरि पहिले प्लानिङ गरेर यो ठाउँमा यसरी जान्छ, यो ठाउँमा बिजुली यसरी जान्छ, यो ठाउँमा बत्ती यसरी जान्छ, यो ठाउँमा पानी यसरी जान्छ भन्यो भने त्यो समस्या कुनै पनि आउँदैन, कसैले पनि दुःख भोग्नु पर्दैन क्या।
त्यसको पूर्वाधारहरू त अब विज्ञहरूले भन्नुहुन्छ होइन, कस्तो पूर्वाधार चाहिन्छ। अनि कस्तो हुन्छ भने स्मार्ट सिटी भनेर काहीँको ठ्याक्कै कपी गर्ने भन्ने हुँदैन क्या। हरेक ठाउँको एउटा मौलिक एउटा संस्कृति हुन्छ। जस्तै यहीँ काठमाडौँ र ललितपुरकै कुरा गर्नुहुन्छ भने फरक फरक हुन्छ, त्यही अनुसारको मौलिक हुनु पऱ्यो कि स्मार्ट सिटी भनेको त।
कुनै पनि सहर स्मार्ट सिटी हुन मापदण्ड अनुरूपका भवन, विद्युत र खानेपानीको 24 घण्टा सहज आपूर्ति, फोहोर व्यवस्थापन, सार्वजनिक यातायात सहित हरेक सेवा क्षेत्र स्मार्ट हुने अवस्था मात्र नभएर सेवा प्रदायक सरकारदेखि सेवा लिने नागरिकसम्म स्मार्ट हुन आवश्यक छ। तर करिब 20 वर्षमा चुनिएर आएका स्थानीय तहका जनप्रतिनिधिको प्रारम्भिक गतिविधि हेर्दा स्मार्ट सिटी भाषण मात्र बन्ने त होइन भन्ने शङ्का बढाएको छ। स्मार्ट सिटी भाषण नभएर 21औं शताब्दीको सभ्यताको पहिचान पनि हो। त्यसैले अब नेता र जनप्रतिनिधिले भाषणबाट गृह कार्यमै जुट्ने हो कि? अप्सरा गौतम, काठमाडौँ।